नमस्ते, म नवराज उपाध्याय पुष्पाञ्जली युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सधैँ जसो आज पनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने मैले आशा लिएको छु र मैले आज केही महत्त्वपूर्ण कुराहरूमध्ये शंख कसरी बजाउने, शंख बजाउने यदि हजुरको घरमा शंख छ भने शंख बजाउन आउँदैन, आफ्ना सन्तानहरूलाई आफ्ना बालबालिकाहरूलाई शंख बजाउन चाहिँ सिकाउनुहुन्छ भने, सिकाउन चाहनुहुन्छ भने अब चिन्ता नलाग्नुहोस्, म हजुरलाई सजिलैसँग शंख बजाउने तरिका सिकाउँदैछु। हजुरहरूले सजिलोसँग शंख बजाउन सक्नुहुनेछ। शंखको धार्मिक, आध्यात्मिक, वैज्ञानिक महत्त्वहरू, शंखलाई चाहिँ कुन ठाउँमा कसरी राख्ने, शंखको विशेषता के छ, शंखको ध्वनिको महत्त्व के छ, शंख कति बेला बजाउने, शंख कस्तो स्थानमा राख्ने आदि विषयमा चाहिँ मैले चाहिँ अर्को भिडियोमा चाहिँ लिएर आउनेछु। सर्वप्रथम मैले हजुरहरूलाई चाहिँ शंख कसरी बजाउने, हुन त कतिपयले शंख चाहिँ बजाउन जान्नुहुन्न सबैले भन्ने चाहिँ हुँदैन, कतिपयले चाहिँ शंख बजाउन जान्नुभएको छ, सिक्नुभएको छ, तर कतिपयलाई चाहिँ हाम्रो चाहिँ पछिल्लो पुस्ताहरूलाई चाहिँ अलिकति चाहिँ यो शंखबाट चाहिँ आफ्नो अन्य पढाइको सिलसिलाले अथवा अन्य कार्यभारको सिलसिलाले यो शंखप्रति खासै ध्यान नदिएर अलिकति शंख चाहिँ बजाउने अलिकति कम भइराखेको देखिन्छ। अब चाहिँ शंख बजाउनको लागि सिक्नुपर्ने हुन्छ, सिक्नको लागि केही टेक्निकहरू जान्नुपर्ने हुन्छ। त्यस अन्तर्गत मैले हजुरहरूलाई शंख बजाउने तरिका सिकाउन गइरहेको छु। हजुरहरूले राम्रोसँग चाहिँ शंख बजाउन सक्नुहुनेछ है त। ल, अब शंखलाई चाहिँ सर्वप्रथम यसरी लिनुहोस् है त। शंखलाई सर्वप्रथम बजाउने क्रममा यसरी प्रारम्भिक चरणमा है त, प्रारम्भिक चरणमा तपाईँ यसलाई जता फर्काएर पनि सिक्न सक्नुहुन्छ। यो चाहिँ जो पखेटा छ, यो पखेटालाई तपाईँ यता उँधो गराएर जसरी सजिलो मान्न सक्नुहुन्छ त्यसरी चाहिँ शंखलाई समाउने। अब कतिपयले तपाईँको यसरी बजाउने गर्नुहुन्छ, कतिपयले चाहिँ यसरी बजाउने गर्नुहुन्छ हैन। अब तपाईँ जसरी जान्नुहुन्छ त्यसरी चाहिँ सजिलो जसरी लाग्छ त्यसै गरी चाहिँ समाउने। सर्वप्रथम हामीले चाहिँ शंखलाई यसरी लिने, त्यसपछि एकातिरबाट सास जान सक्छ यसरी यहाँ बुझ्ने। यदि सबै सास यसैमा केन्द्रित भएर चाहिँ उहाँ आवाज आइहाल्छ भने यहाँ चाहिँ तपाईँको यसरी औँलाहरू चाहिँ पहिला बिस्तारै यहाँ औँलाहरू राख्ने अनि यसलाई छाड्दै बाहिर आएर पनि बजाउन सकिन्छ। तर यो अलि शङ्ख अलि सानो आकारको भएको हुँदा यहाँ चाहिँ अलि चाहिँ बाहिरै यसरी चाहिँ राख्नुपर्ने हुन्छ र सास चाहिँ यसरी थुन्नुहोस्। यसरी हामीले चाहिँ प्रारम्भिक चरणमा बजाउनु पर्ने हुन्छ। यदि शंख चाहिँ यसरी सुरुमै बजाउन सकिएन भने हामीले चाहिँ यहाँ यसरी औँला राख्ने, त्यसपछि गएर चाहिँ यसरी तान्ने, यसरी औँला राखेर यसरी गर्न सकिन्छ। यसरी चाहिँ हामीले बजाउनु पर्ने हुन्छ है त। म तपाईहरुलाई अन्य यस्तै सिक्ने तरिकाहरू म चाहिँ तपाईहरुलाई आफूले जानी बुझेसम्म राम्रो प्रयास गर्नेछु। अहिलेलाई म पुष्पाञ्जली युट्युब च्यानलबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।